दर्शकवृन्द, पछिल्लो समय भाइरल झाँक्री भनिएका कृष्ण घतानीको सर्पको टोकाइबाट मृत्यु भए पछाडि सामाजिक सञ्जालमा धेरै झाँक्रीहरू सँगसँगै माताहरू पनि सलबलाइरहेका छन्। कतिपयले सर्पलाई नमारेको भए हामी बचाउँथ्यौँ भनेर बोलिरहेका छन्। कतिपयले घाँटीमा सर्पै बेरेर बाण हान्यो कसैले, कृष्ण घतानीको त्यसरी भनौँ न सर्पको टोकाइबाट मृत्यु भएको होइन भन्ने किसिमका टिका टिप्पणीहरू राखिरहेका छन्। हामी यसै विषयमा आज विशेष त केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी माता भन्छु म, विशेष गरी सविता आचार्य माता हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
नमस्कार सम्पूर्ण मिडियालाई र विशेष गरेर तपाईँलाई पनि र हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू।
जस्तो भनौँ न कृष्ण घतानीको जुन पहिलाको चलपल जुन सामाजिक सञ्जालमा भाइरल थिए, जुन बेला चाहिँ भनौँ न उहाँले एउटा च्यान खनेर पनि फेरि आत्माको शान्ति गरे भन्ने किसिमको त विषयवस्तुबाट भाइरल बनिरहेका झाँक्रीलाई सर्पले टोके पछाडि धेरै टिका टिप्पणी त तपाईँले देख्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ, सर्पले टोक्यो भने अस्पतालै जानुपर्छ अथवा झारफुक गरेर ठिक हुन्छ, के लाग्छ? यो विषयबाट अलिकति प्रश्न छ।
अब हुन त विभिन्न मातापिता भन्दा मै जान्ने भनेर मैले बोल्नु हुँदैन। म चाहिँ फेरि सबै कुरा चाहिँ माता ज्योतिषकै भर विश्वासमा चाहिँ छैन। म 50% हेराउन देखाउनमा विश्वास गर्छु, 50% म कर्ममा विश्वास गर्छु। मैले कर्म गरेँ, म यो ठाउँमा छु, बुझ्नुभयो नि? म आफै भविष्यवाणी गर्छु। म 100मा 100% विश्वास गर्नुपर्छ भन्ने मान्छे परिनँ। तपाईँले भन्नुभयो म देशको विकास कसरी चाहने, देश कसरी विकास हुन्छ, कुन तरिकाले बनाउने भन्ने बाटोमा भविष्यवाणी गर्दै जाँदा यो ठाउँमा आज तपाईँहरूसँग पनि भेटघाट मेरो भएको छ। सर्वसाधारणदेखि लिएर सबै मान्छेहरूको हेर्दै गर्दाखेरि मैले के देखेँ भने पढे लेखेका PhD holder पनि डाक्टरभन्दा हेराउनुतिर बढी छ। किन भन्दा 50 कर्म हेराएर चाहिँ धनी हुने भन्ने मानवतालाई हटाइदिनु पर्यो। 50% हेराउने, 50% कर्म गर्ने। अहिले तपाईँ क्यामेरा बोकेर मेरो घरमा आउँदै गर्दा दुःख गरेर यहाँ आइपुग्नुभयो र मलाई भेट्नुभयो। म आकाशबाट झरेर तपाईँको ठाउँमा पुगेको होइन, म आकाशको तारा पनि होइन। र मैले के भन्न चाहन्छु भने के कृष्ण घतानी भन्नुभयो क्या नि नाम, म फेरि यस्तो युट्युब धेरै हेर्दिनँ। म अहिले पढ्नमा व्यस्त र मेरा भक्तजनसँगै व्यस्त हुन्छु। यतिखेर आएर टिकटकमा पनि अलिकति कसो कसो घरिघरि 15-22 दिन मात्रै भयो होला यसो, हुन त पोहोर परार पनि थियो, मैले मन पर्दैन थियो। अहिले आएर सबैले धेरै परिचय हुने, पुराना पुराना मान्छेहरूले पनि टिकटक चलाउने, एकदम कहिल्यै नभेटेका, फेसबुकभन्दा टिकटकै एकछिन भए नि रमाइलो हुने भएको हुनाले त्यता पनि बिजी छु। अब कृष्ण घतानीको कुरो ढ्याङ्ग्रो ठोक्दै गरेका धामीप्रति पनि मेरो विश्वास लाग्छ। म फेरि विश्वासै नगर्नु भने होइन, तर विश्वासै गरेर यो चाहिँ 100% नै हुन्छ भनेर चाहिँ म विश्वास गर्दिनँ। अब सर्पको टोकाइको कुरा भयो, माता र सर्पमा डिफरेन्स छ। हामी नागको पूजा गर्छौँ होइन, सर्प खजुराहरू नआओस् भनेर चाहिँ हामी स्पेसल पनि व्रत बस्ने गर्छौँ। भगवान्प्रति एउटा आस्था त छँदै नै छ। हिन्दू भएको नाताले हामीले त्यसलाई सम्मानै गर्नुपर्छ। जनावरहरूको भय क्षति नहोस् भनेरै हामीले पूजा आज नागपञ्चमीको चाहिँ पूजा गर्ने र व्रत बस्ने पनि गर्दछौँ। आज यी पर्वहरू पनि त्याग गर्दै बडा दसैँ पनि सकिँदै अब अग्रिम दीपावलीको पर्खाइमा पनि छौँ। बडा दसैँ दीपावली राम्रो होस् भनेर अग्रिम शुभकामना दिइसकेकी पनि थिएँ र अहिले मैले फेरि दीपावलीको पनि शुभकामना दिनपर्छ। यसरी हुँदै गर्दा म पनि घुम्दै घुम्दै धादिङ, त्यहाँबाट चाहिँ चितवन, त्यहाँबाट सिमरा हुँदै वीरगञ्ज हुँदै त्यहाँबाट म इटहरी पुगेकी थिएँ दसैँ मनाउनको लागि। जाँदै गर्दा बाटोमा टिकाको दिन अब यस्तै भयो, हाम्रो वीरगञ्जबाट मेयरले मलाई गाडीमा त्यहाँसम्म छोडिदिने व्यवस्था गरिदिनु भयो। मेयर साहब हाम्रो मारवाडी हुनुहुन्छ, उहाँ राजनीतिमा धेरै लामो समय नलागे पनि भर्खरै उहाँ पार्टीमा लाग्नुभएको रहेछ, मेयर साहब हुनुहुन्छ। र उहाँलाई पनि मैले धेरै कुराहरू त्यहाँ भनेँ। त्यो हुँदै हुँदै त्यस्तो बिर्स्यो। गर्मीले असाध्यै एकदम सताइरहेको थियो। घरमा पुग्दा काठमाडौँ बस्ने मान्छे गर्मीमा सहन नसक्ने, म तराईमा जन्मेको मान्छे पनि होइन, म पहाडमा जन्मेको मान्छे हो। काठमाडौँसँग रिलेटेड मेरो धनकुटाको हावापानी, भोजपुरको लगायत शङ्खसभा लगायत पाँचथर, यो सबै हावापानी हामीसँग योसँग मिल्छ काठमाडौँसँग। त्यतातिर म आफ्नै सुरमा थिएँ। एक ताक टिकाको दोस्रो दिन या बेलुका या तेस्रो दिन बिहान कतिखेर हेर्दै जाँदा भाइरल झाँक्रीको मैले त पत्याइनँ। युट्युबरको बिगबिगी नै छ, के हो नाटक नौटङ्की नै होला कि भन्ठाने मैले पनि। एकछिन हेर्दा मृत्यु नै घोषणा गरिसकेपछि यी पत्रकार जेल जान्छन् कि क्या हो, किन यस्तो नचाहिने कुरा लेखेछन्, पढ्दै नपढे मान्छेले पो युट्युब चलाएछ कि क्या हो भन्ने पनि भयो। मैले उहाँ दिदी पनि मसँग जानुभएको थियो, दिदी बिचरा यी धामी त सर्पले टोकेर डसेर मरेछन् भन्ने खबर आएको छ। भन्दाखेरि एकछिन दसैँ ताका कठै बरा कस्तो कर्म रहेछ। एक मनले त्यतातिर भयो भने अर्को मनले ढ्याङ्ग्रो थोकेर धामी सबैको भूत र प्रेत छ भनिदिने उहाँ हिँड्नुहुन्थ्यो। आफ्नो मृत्यु पनि उहाँले मलाई खजुरा अथवा सर्पले टोक्छ डस्छ र म मर्छु भनेर उहाँले भविष्यवाणी त गर्नु भएन। त्यो कुरा उहाँले देख्नु नै भएको भए त अझ धेरै हुने हुन्थ्यो, सचेत होइन्थ्यो, सजग होइन्थ्यो।
अलिकति सजग पनि भएर अगाडि बढ्नुहुन्थ्यो होला।
एकातिर त्यो पनि लाग्यो। म मेरो मृत्यु मलाई थाहा छ पत्रकार दाइ, मलाई मेरो भविष्यवाणी थाहा छ र म अरूको हेर्छु भनेपछि आफ्नो थाहा नभएर अरूको हेरेको होइन।
भनिदिनुहोस्।
म आफूसँग कन्फिडेन्ट छु, म अरूको हेर्न जान्न छु, सक्छु।
सक्छु।
सिधा कुरा भन्नुपर्दा तपाईँलाई सिधा कुरा पत्रकारसँग पहिला पहिला क्यानाडा नेपाल थियो, सेतोबाट स्टार्ट भएको, अहिले रातोवाला छ। त्यो क्यानाडामा व्यक्ति हुनुहुन्थ्यो, उहाँको चाहिँ यहाँ चाहिँ नेपालमा हाम्रो सन्तोष निरौला हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू दिने गर्नुहुन्थ्यो। मेन कुनै पनि युट्युब थिएनन्। उहाँलाई मैले पहिलोचोटि क्यानाडा नेपाल हुँदा नेपालमा आउँदा मैले उहाँलाई नै दिएको थिएँ। त्यो बेला मेरो अन्तर्वार्ता हेरेर नेपालमा यस्तो शक्तिशाली नारी छ जो सविता आचार्य माता भनेर धेरैजनाको भाइरलै हुन्थेँ म। मिलियन मिलियनले भविष्यवाणी त्यो मैले गरेको कुरा हेरेर सेयर गर्ने पनि हजारौँ हुनुहुन्थ्यो। आज आएर अहिले युट्युबमा स्थगितै भएको छु। किन भन्दा म व्यस्तता छु, अर्को कुरा शरीर पनि हेर्न पर्यो। खालि अरूकै भविष्यवाणी या युट्युबमै भाइरल हुनलाई म जन्मिएको पनि होइन। सबै सिधा कुरा भन्नुपर्दा अब त्यो भाइरल झाँक्रीकै कुरो गर्दै गर्दा म आफ्नो कुरो हेर्छु। मलाई युरोप जाने बेलामा मेरो भिजा लाग्छ 3 महिनाको भने मैले केदार प्रसाद घिमिरेले मलाई स्पोन्सर पठाउनु भएको थियो। उहाँ फिनल्यान्डमा हुनुहुन्छ, अहिले भर्खरै पनि सोध्न सक्नुहुन्छ। नै लाग्दैन, के के अधिकारीको त 14-15 दिन, कोमल ओलीको त 12, 13, 14 दिन दिएको थियो, तपाईँलाई दिँदैन त्यति माताजी, बढी नबोल्नुहोस्। उहाँले त्यही भन्नुभयो केदार प्रसाद घिमिरे। उहाँको फोटो पनि अहिले म तपाईँलाई दिन्छु, फेसबुक पनि दिन्छु, सोध्न नि सक्नुहुन्छ। नै लाग्छ, मलाई लाग्छ महसुस भइसक्यो, मेरो छिटै भिजा आउँदैछ। 22 दिन त कुर्नुहोस् माताजी, किन आत्तिनु भएको? होइन, मलाई त हिउँ हेर्न हतार भइसक्यो। मैले त हिउँ हेर्ने कुरा गरेर चाहिँ फिनल्यान्डको चाहिँ त्यहाँको मेन मेरो इन्टरभ्यू लिने विदेशीको भविष्यवाणी हेरेर कङ्ग्रेचुलेसन भन्नुभएको छ भनेको कङ्ग्रेचुलेसन त सधैँ सबैलाई भन्ने हो, तर सबैलाई कङ्ग्रेचुलेसन भन्दै गर्दा भिजा लाग्दैन। भाग्य चिट्ठा हो माताजी, फिनल्यान्ड गाह्रो छ भन्नुभयो, त्यो मैले देखेँ। म हङकङ जाने भविष्यवाणी मैले देखेँ। म युरोपका अरू देश लगायत चाहिँ अन्य अन्य देशमा म जाँदैछु, मेरो भिजा लाग्दैन नि, लाग्दैन, लागेन। अमेरिकाकै भिजा लाग्दैन, लाग्ने नलाग्ने रहेछ। सपनामा देखेँ, मेरो 7:30 बजे इन्टरभ्यू थियो, 6:30 बजेतिर म हिँडेँ। त्यतिखेर मलाई अमेरिकाका पूर्व राजदूत अर्जुन कुमार अर्जुन कार्की, तपाईँले पनि नाम सुन्नुभएको छ, उहाँलाई मैले भनेँ, महामहिमज्यू मेरो भिजा लाग्दैन। हत तेरी माताजी, एक बिहान यस्तो शब्द नबोल्नुहोस् न। तर मेरो भिजा दिएन। त्यहाँ गएपछि म बोल्नै सकिनँ, धेरै नेपालीको भिडभाडमा बोल्नु पर्दो रहेछ। ए माता पनि भने मलाई धेरैले, म बोल्ने कुरा पनि बोल्न सकिनँ। अमेरिका जान खोज्नेवाली भन्ने खालका पनि कुराकानी गरेँ, किनकि म दर्जनौँ देश गएकी थिएँ, मलाई भिजा लाग्न सजिलै थियो। भनेपछि म त्यस्तो कुरा आफै थाहा पाउने, म +2मा फेल भएँ, फेल हुने कुरा पनि थाहा पाउँथेँ, ए टेस्ट पास हुने यी कुराहरू पनि। एसएलसी फेल म 3 पल्ट दिँदा मात्रै पास भएकी हुँ। यो कुरा पटक पटक जोड्दैछु। एकपल्ट पहिलोचोटि दिएँ, दोस्रो कम्पार्ट परेँ, त्यो म महिनावारी भएको कारण मैले एक्जाम दिन सकिनँ, र तेस्रोचोटि एक्जाम टेट भएर दिएँ, पास भएँ, सेकेन्ड डिभिजन। +2 पनि मेरो सेकेन्ड डिभिजन, म धेरै पढेको मान्छे छुइनँ। यो कुरो गर्दै गर्दा म आफ्नो कुरा देख्छु भने हाम्रो कृष्ण घतानीले पनि देख्नु पर्थ्यो।
कृष्ण घतानीले पनि देख्नु पर्थ्यो।
उहाँले मरेको 7 वर्ष कति वर्ष अगाडिको लासलाई जिउँदै निकाल्नुभयो अथवा के भनेको सुन्थेँ, म त त्यस्तो हेर्नु पनि अलिकति डरै लाग्छ। र म र धामी र ममा फरक छ। म सिधा एउटा अलौकिक सोझो तरिकाले यो हरियो पात जस्तै हुँ, सुकेको पात परिन। हरियो पात मलबिउ पुगेको छ भने त्यो बिरुवा उम्रेर फस्टाउँछ।
जस्तो नि माताजी, यतिखेर नि
म मलबिउ पुगेको चाहिँ होइन, 7 महिनामै जन्मेकी हुँ र सायद मम्मीको दुध पनि मैले खान पाइनँ होला राम्रोसँग, तर पनि गाईको दुध खाएर माताजी बन्नुभएको हो भन्नुहुन्छ होला। म हाम्रो धर्ममा गाई पूजा हुन्छ, हाम्रो धर्ममा नाग पूजा, खजुरा, किरामिरा, गाई गोरु, कुकुर, काग लगायत यो सबैको पूजा हुन्छ, बोट बिरुवाको पूजा हुन्छ, तुलसी, बरपिपल भनेपछि हामीले आस्था राख्नुपर्छ।
पूजा गरिन्छ।
तर आस्था राखेर पनि कोही माता मै माताले पनि म बचाउन सक्दैन गरेर I don't believe, म विश्वास गर्दैन दाइ।
जस्तो नि माताजी, हामीले अहिलेसम्म जति पनि समग्रमा हेर्दै गर्दा नि, जस्तो कतिपयले बाण हानेर मार्यो, जस्तो हिमाली भेगमा पाइने सर्प अर्कै सर्प थियो त्यहाँ, जुन चाहिँ हिमाली भागको भेगको सर्पले टोकेको भए त हतपत मान्छे मर्दैन भन्ने कुरा पनि राखे।
हजुर हजुर,
यो सबैका कुराहरू हेर्दै जाँदा एकले अर्कालाई भनौँ न आरिस गरे जस्तो, एक अर्का बिचमा कम्पिटिसन गरे जस्तो, यो यसरी गर्दै जाँदाखेरि त मान्छेहरूलाई भनौँ न एउटा अलिकति अन्धविश्वास पनि बेसी हुने हो कि भन्ने पनि एक किसिमको जुन तर्क रहेको छ। जबकि उनीहरूले भनिरहेका छन् हामी बचाउँथ्यौँ, बाण हानियो भनेर उनीहरूले त्यो तर्क राखिरहँदा र हामीले हेर्दै जाँदा किडनी फेल भएकालाई पनि बचाउँछौँ भनिरहेको अवस्था छ अहिले। ठ्याक्कै यथार्थ के हो त?
होइन, यो अचम्मतिर म जाँदिनँ। किडनी पनि फेल भएकालाई म सविता माताले बचाउन सक्दिनँ। कुनै पनि भगवान् आकाशबाटै खसोस्, कसैले पनि बचाउन सक्दैन। त्यो नहुन दिनलाई हामीले आइडिया दिन सकिन्छ। सिधा साधारण कुरा छन्, घरेलु कुरा छन्, घरमा भएका चिजहरू प्रयोग गर्न सक्नुहुन्छ। तर किडनी लागेपछि, क्यान्सर लागेपछि निको हुन्छ भन्नु चाहिँ भ्रम हो। यो कुरा कसैले बताउन सक्दै सक्दैन, बचाउन एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन। यो अलौकिक वाणी हाम्रो ज्योतिषीय शास्त्रमाथि हस्तक्षेप गर्ने कुरो भयो यो चाहिँ नि। र माताहरू र धामीहरूप्रति पनि अलिकति अन्धविश्वास बढ्ने खालको टाइपको कुराहरू ल्याउन खोजिएको हो। अघि तपाईँले भन्नुभयो राजनीति गर्ने माथि कुटाकुट काटाकुट छ, धर्म गर्ने माथि हिंसा छ, माता पिताहरूमाथि पनि तँभन्दा म के कम, मलाई पनि लाग्छ होला मभन्दा को छ र अरू भने जस्तो। तर गरी खाउन् न, राम्रै कुरा ल्याउन्, तर मलाई नकारात्मक टिप्पणी र नकारात्मक भ्रम फिजाएको चाहिँ मलाई मन पर्दैन। र मैले यसो भन्दै गर्दा ल बाण हान्न सक्छन् भने मलाई बाण हानेर देखाउँ। बाण हान्ने कुरा अन्धविश्वास, म विश्वास गर्दिनँ। धामी हुन्छन्, ढाङ्ग्रो ठोक्ने, मेरो ठुलो भए पनि धामी नै हुनुहुन्छ। उहाँले अलिकति टाउको दुखेर यहाँ मैले फोन गरेँ भने म ठिक हुन्छु। हुन त आफूले आफूलाई अलिकति कसो के हो भन्ने म आफू त आफै अक्षता आफै खाने पनि गर्छु। तर मेरो ठुलो बा कुलको अब पूजा पनि गर्नुहुन्छ, त्यही भएर अलिकति छोरा मान्छेप्रतिको विश्वास अलिक फरकै छ। तर छोरा मान्छे जति सबै धामी चाहिँ 100% हुन् भन्न पनि खोज्या होइन। यहाँ चाहिँ नचाहिने मान्छेहरू यसो सर्प बेरे के गरे भाइरल हुनको लागि पनि धामी बनि गए। ए हुँ के हो कनि नाटक नौटक यो हिन्दू धर्ममा नि हामी अरू धर्मलाई गाली गर्छौँ, हिन्दू धर्ममा 100% विकृतिको फल लागेको छ।
जस्तो नि
अहिले आएर चाहिँ टिकटकमा पनि तपाईँको ग्रह चलेको छ भन्नुहोस् त, अरू केही छ, घरमा यसो मन बिग्रिँदो रहेछ नि, यो त भविष्यवाणी हुँदैन नि प्रभु। मन बिग्रिन्छ त सबैको बिग्रिन्छ, मेरो मन पनि बिग्रिएको होला, लौ न मेरो पनि भविष्यवाणी गरिदिनुहोस्। पुरानो कुरा भन्नुहोस्, भोलि आउने कुरा भन्नुहोस्, कसरी अगाडि बढ्छु त्यो कुरा गरोस्। मन बिग्रिएको रहेछ, घर झगडा हुँदो रहेछ, त्यो त सामान्य हो। तर कसैले यो चाहिँ गरी खाने धन्दा चाहिँ नबनाओस् भन्ने कुरा गर्दछु। यो एउटा केही काम नपाएपछि अलिकति पेसाको रूपमा लिने चिज पनि मान्दछु म धेरै जसोलाई।
व्यापार गर्न
व्यापार गर्ने हो, मेरो पनि चास छ, मलाई पनि धेरैजनाले व्यापार, मेरो पेसै यही हो। 24 25 27 वर्ष भयो हेर्दैछु, अब त छोड्ने तरिकामा छु, बेला हुन आँटो होइन छोड्दैछु र पनि आउँदै हुनुहुन्छ। के चाहिँ गर्ने त दाजु हो ल भन्नु त, तपाईँ विदेशमा हुनुहुन्थ्यो अस्ति नै, त्यहाँबाट पनि तपाईँले पनि हेरे होला, देख्नुभएको होला। आज यहाँ मलाई प्रत्यक्ष देख्नुभयो, उहाँ सेवारो ए भन्नुभयो उता भोजपुरी राईले अघि, आम्मा हौ मेरै मान्छे रहेछन् कि क्या हो भने मैले, अब के म लिम्बू राई हुनुपर्छ र सेवारो भन्नलाई। त्यस कारणले गर्दा यी यता यी भाइ बोल्दैनन्, अघि फलफुल खाउँ भोकले आउनुभयो होला भने मेरो धर्म अलिकति यस्तो छ, अरू कोही गरिब पीडित दुःखमा भएकालाई सेवा गरौँ, तर भ्रम फिजाएर चाहिँ मान्छेलाई गाई बनाउने, गाई जनावरलाई मान्छे बनाउने, यो भ्रम हो, म विश्वास गर्दिनँ। क्यान्सर भएको छ, किडनी फेल भएको छ, निको पारिदिने हास्यास्पद कुरा होइन यो। म कसैलाई भन्छु भने हो उहिले मलाई समस्या न कामेर जिब्रो निकाल्दैमा माता बनिन्छ, पिता बनिन्छ हो, म पनि कामेर मलाई त आउँदैन, अहिले पो जाडो भएर कामे कामे जस्तो भइराखेको होला।
जस्तो नि माताजी, हामीले म्याक्सिमम् हेर्दै जाँदा नि जस्तो बिरामी पुग्छन्, एक किसिमको विश्वास पनि रहन्छ, धेरै मान्छे ठिक पनि भएका छन्, म आफै पनि विश्वास गर्छु होइन।
हजुर दाजु।
तर यो एउटा बिरामी आउने बित्तिकै जतिखेर पनि काम्ने, जतिखेर पनि भनौँ न एउटा देवी देवता बोलाउन सक्ने किसिमको यो रूप हुन्छ, अथवा यो एउटा सिद्ध प्राप्त भएपछि समय हुन्छ, अथवा के हुन्छ यो खास चाहिँ?
दाजु मलाई एक त म यो कुरामा विश्वास गर्दिनँ कि विश्वास नहुने कुरा र नजान्ने बाटोतर्फ नजानु रे कि। म ज्योतिषलाई विश्वास गर्छु, चिना मिल्नुपर्छ, म ज्योतिष गर्दिनँ भन्दिनँ। फलादेश ज्योतिष भनेको नम्बर 1 कसैले पनि उ गर्न सक्दैन। धामी पनि गाउँमा म बिरामी हुँदा पटक पटक मलाई धामीकोमा लगेर पनि म यतिको भएको कुरा छ, म हुर्केको बाँच्न मलाई अलिकति सहजता भएको र मेरै यहाँ बहिनी पवित्र छ, उसलाई धामीकोमा लगेको लगै गर्नु पर्थ्यो, फुकाउन लगेको लगै गर्नु पर्थ्यो, त्यो पनि विश्वास छ, म गर्छु। तर चाहिँ यहाँ बक्ने खै के हो, पहिला पहिलाको हजुरबाहरू बित्नुभएको हजुरआमाहरू बोलिदिने रे, भ्रम पनि यतिसम्म हुन्छ, यो त मलाई विश्वास छैन र विश्वास नगर्नु होला। अब उहाँहरू धामी बितेर गइसक्नुभयो, उहाँको लास
खरानी भइसक्यो।
खरानी भइसक्यो, त्यो खरानी भएर नि पानीले पखालिसक्यो, हजुर, उहाँले आफै पनि महसुस गर्नुभएको होला उहाँको मरण।
पितृ भइसक्नु।
अब हुन्छ नि, हाम्रो त 84 लाख जुनी हुन्छ दाजु, एक जुनी मात्रै हुँदैन। हाम्रोमा घमण्ड कति धेरै छ, अर्कालाई मारौँ, हत्या गरौँ, हिंसा गरौँ, हत्या गरेको चिज माछा मासु खाउँ, पकाउँ, कुटौँ, लुटौँ, भ्रष्टाचार गरौँ। भ्रष्टाचारीले त पटक पटकै मर्नुपर्छ अरे क्या दाजु, मर्ने बेलामा नि, सास जाने बेलामा पटक पटकै मर्दै बाँच्दै मर्दै बाँच्दै गर्नुपर्छ अरे के। त्यस कारणले त्यो पनि शास्त्रमा छ, ठुलो चाहिँ पाप हो भनेर। तर हामीले कुनै पनि मान्छेले माग्दैछ भने पनि माग्न आयो त के गर्नु त, दिएर पठाउनुहोस् न। म मेरो काम गर्दैछु, भेटिरहेको छु, इच्छा छ आउनुहोस् न, नआएर कसले बोलाएको छैन। त्यसैले अब मातापिताको कुरा गर्दाखेरि अब मै गएँ भने मलाई एकजना नाम चलेको टेलिभिजनमा अन्तर्वार्ता अहिले एकछिनमा फिडब्याक भनौँला, 14 दिनमा मर्छेस् त बाँच्नु छ भने 47,000 दे भनेको थियो। ठुलै ज्योतिष अहिले म देखाइदिउँला युट्युबमा भिडियो, म जिउँदैछु त। उहाँलाई मैले के कम्प्लेन गर्ने, अब कारवाही गर्ने? मर्ने कुरा कसैले भन्छ हो? अगाडि पछाडि श्रीमान श्रीमती अलिकति दोष समस्या केही रहेछ विचार गर्नु भनिन्छ, म पनि भन्छु लड्नु होला, अप्ठ्यारो पर्ला, अपरेसन हुन सक्ने सम्भावना, यी कुरा चाहिँ भनेका केही चाहिँ के छ भने अब अस्ति 78 सालमा के हुन्छ भविष्यवाणी गरेको थिएँ मैले। 78 सालमा ठुलो पानी पर्छ, सतह पानीको सतह बढ्छ, बाढी पहिरोहरू जान्छ विश्वभरि भनेको थिएँ। अमेरिकाको देशै तोकेको थिएँ भने इन्डियातिर पनि भारततिरका कुरा पनि 2021 इस्वी सम्मतमै भविष्यवाणी गरेको कुरा यो गोर्खा लाइभमा छ, त्यहीँ छ, हेर्न सक्नुहुन्छ। र अर्को के एउटा च्यानल छ, त्यो हाम्रो सरू अधिकारीलाई मैले दिएको छु, कुन च्यानल मैले अलिकति बिर्सेँ, त्यहीँ छ पुरो हेर्नुहोस् न। मेरो अनुहार देख्दै कसैलाई रिस उठ्दो रहेछ, कहाँ पुरा हेर्नुहुन्छ र? त्यहाँ के भनेको थिएँ, पटक पटक लाइभमा बोलेको थिएँ, ए यस्तो मौसम अनुसार पानी यसले भनेर हुन्छ। मैले त्यहाँ के बोलेको छु सुन्नु परेन? पटक पटक म दिनै पछि लाइभमा आउँछु, फलाकिराखेको हुन्छु धेरै कुराहरू। तपाईँलाई पनि थाहा छ दाइ, तपाईँले पनि कमेन्ट गर्ने गर्नुहुन्छ, मैले महसुस गरेको छु। भनेपछि भविष्यवाणी राजनीतिका कुराहरू देख्नु भने नेकपा फुट्छ फुट्छ, एक फुट्छ, दुई फुट्छ, तिन फुट्छ भने मलाई नेकपाकै नेताहरू वरिष्ठ पूर्व मन्त्रीहरूले धम्की पनि दिनुभयो, कोही गुन्डा पठाउँछु भन्ने खालका कुराहरू पनि मलाई 00बाट कल आएर मलाई पनि ज्यानको खतरा भयो। मैले प्रहरीमाथि मलाई अप्ठ्यारो छ है भने, तर मेरो शक्तिले मलाई केही हुँदैन। म जहाँ जान्छु पूर्व पश्चिम उत्तर दक्षिण पनि गएँ, मलाई राम्रै छ, ठिकै छ। अब म कहाँ यात्रा गर्दैछु, मलाई आज के हुन्छ? अब अस्ति यो बाढी आउने रहेछ, 1 गते नै नहिँडी भएन मलाई। म 1 गते जान्छु, यहाँ बस्दिनँ, 1 बस्दिनँ, 2 बस्दिनँ, 3 बस्दिनँ भने बाबा 1 गते हिँड्नु हुँदैन भन्नुभयो मेरी आमाले, मेरो बुवाले पनि भन्नुभयो, मेरो मामा माइजू सबैले, म यहाँ बस्दै बस्दिनँ। भोलिपल्ट बाढी आएर सबै डुबान हुने रहेछ, म आइहालेँ। उहाँ दिदी प्रत्यक्ष हुनुहुन्छ, उहाँ फेरि कम्युनिस्ट हो, उहाँले यस्तो कुरा विश्वास गर्नुहुन्न थियो, तर उहाँ मेरो भक्त प्रत्यक्ष उहाँले 1.5 वर्ष भयो मेरो विश्वास गर्न थाल्नुभएको। भूकम्प जानेदेखि लिएर वैज्ञानिकले एक हप्ता अगाडि भनिदिन्छ, म 6-8 महिना 10 महिना अगाडि भनिदिएको थिएँ। हेर्नुहोस् मेरो स्ट्याटस, हेर्नुहोस् मेरो युट्युबमा चाहिँ मेरा भनाइहरू हो। म भाइरल हुन पाउँदिनँ, मेरो समय छैन, छोरी मान्छे हो, महिनावारी हुन्छ, 15 दिन त्यहीँ बिरामी, 15 दिन भक्तजनसँग पनि हुनु पर्यो। युट्युबमा मेरो कुनै धन्दै होइन, युट्युबमा जति बेर युट्युबमा बोल्नलाई बाजा बजाउनलाई हो कि होइन दाजु? त्यस कारणले गर्दा उहाँहरू जस्तोलाई मैले मनचित्त बुझाएको छु। अघि अधिकृतहरू आएको देख्नुभयो, पढे लेखेको दुइटै श्रीमान श्रीमती पढे लेखेकै PhD होल्डरहरू आउनुभयो, राजदूतहरूको हेरेको छु, न्यायाधीशहरूको हेरेको छु, पूर्व प्रधान न्यायाधीशहरूको हेरेको छु, राम्रा राम्रै मान्छेको हेरेको छु। मन जित्नु त राम्रा मान्छेबाट मन जितिसकेको छु नि त। आज भन्नुभयो बोलेरै खाने हो, म बोलेरै खाने, बोलेरै भविष्यवाणी गर्ने हो त के गर्नु त? नबोली होइन मेरो काम, बोलेरै हो, 1 2 3 बोलेरै हो। कसैको चित्त दुख्छ भने दुखोस्, मुटु फुट्छ भने फुटोस्, तर म मेरो मृत्यु पनि देखेको छु, म भोलि के हुन्छु त्यो सबै देखेको छु, घोषणा आजै गर्दछु। तर मेरा प्राइभेट कुरा किन गर्ने? म भोलि के हुँदैछ हुनुभन्दा 6 महिना अगाडि मेरो भविष्यवाणी गरेर यही च्यानलमा आउला बाँचिएछ।
जस्तो नि माताजी, हामीले समग्रमा यो विषयलाई निहाल्दै जाँदा हेर्दै जाँदा हिजोका दिनबाट हेर्दाखेरि कृष्ण घतानी चाहिँ जब एउटा मरेको आत्माले सतायो भनेर झारफुक गर्ने क्रममा रातको समयमा च्यान खनेर त्यो चिजहरू त्यहाँका भनौँ न मृत शरीरका शवहरू निकालेर चाहिँ तपाईँको दाह संस्कार गरेपछि भाइरल बनेका थिए। जसरी उहाँले त्यो आफूले उपचार गर्नुभयो, उपचार गर्ने मान्छे जसले उपचार लिनुभयो उहाँ पनि भनौँ न आत्मसन्तुष्टि मिलेको थियो। अब अहिले फेरि कृष्ण घतानीको जुन मृत्यु पछाडि चाहिँ अब कृष्ण घतानीको आत्माले एउटा सिङ्गो त्यहाँको गाउँ नै अब सखा पार्छ है भनेर गाउँ नै त्रसित भइरहेको अवस्था जस्तो देखिन्छ।
हुँदैन, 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 भ्रमतिर नलागौँ।
के होला यथार्थ चाहिँ कस्तो होला?
किनभने गाउँ नै सखाप हुने एउटा धामी बित्तैमा चाहिँ सर्पले डसेर मर्दैमा चाहिँ गाउँ नै त्यो हुने अथवा जोसुकै जुन तरिकाले मरोस् त्यो गाउँ नै सखाप, मान्छेको मनको डर हो, केही हुँदैन, ढुक्क हुनुहोस्। एकजना घतानी भाइ गुरुजी पिताजी बित्तैमा चाहिँ गाउँ नै सोत्तर हुन्छ भनेर म भविष्यवाणी गर्दिनँ, त्यो कुरा हुँदैन। मान्छे पछिको कुरा नसुन्नुहोस्। अहिले मातापिता झ्याम्लाङ झुलुङ्ग लुगा लायो, टिका लायो, यस्तो थियो नि माला समातो होइन भनेपछि म त्यता विश्वास गर्दिनँ। सर्पले डस्दैमा किरा खजुरा हस्पिटल कुदाउनुहोस्, त्यहाँ मातापिताले फुकेर निको, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। ल मसँग पनि आउने कामै नगर्नुहोस्। सर्पले टोको माताजी सुनिरहेको छ बारुलाले भन्नु, हस्पिटल जान छोडेर कहाँ मलाई फोन गरेको? मैले भने एकजना शङ्खसभाको एकजना बिचरा, उहाँको नाम नभनौँ फेरि प्राइभेट उहाँ व्यापारी हो, शङ्खसभा बजारमै घर छ, त्यो अस्ति शङ्खसभाको घटना पनि उहाँले नै दिनुभएको थियो, ए मेरो नाम आएछ भन्नु होला। उहाँकी सासूलाई चाहिँ बारुलाले टोकेर एकदम अनुहार कस्तो के हुन्छ लौ न फुकिदिनु पऱ्यो भन्नुहुन्छ यहाँबाट। मैले उहाँहरूलाई देखेको छैन, मेसेन्जरबाटै मलाई हेराइसक्नु भएको छ उहाँले। अब हस्पिटल लाने हजुर तुरुन्तै लगिहाल्नुहोस्, डर मर्दो हो, मेरो त भनाइ नै त्यही हो दाजु।
जस्तो अहिलेको समयमा र हिजोको समयलाई अलिकति मैले हुन त म त्यत्रो बुझेको व्यक्तित्व त होइन, तर पनि हिजोका दिनमा अस्पतालहरू नहुँदा तिनै धामी झाँक्री तिनैले गरेको उपचारले गर्दा मान्छे निको हुन्थे होइन, तिनै जडीबुटीहरूले गर्दा मान्छे निको हुन्थ्यो। अहिले त अलिकति विज्ञान पनि अगाडि बढिरहेको अवस्था त छँदैछ, तर अलिकति फरक नि, जस्तो एउटा सिद्ध प्राप्त भएको मन्त्र जान्ने, जुन मन्त्रले गर्दाखेरि चाहिँ जुन पीडा निको हुन्थ्यो, ती कुराहरू चाहिँ भनौँ सिद्ध नभएकाले गर्दाखेरि चाहिँ अलिकति अन्धविश्वास मान्छेहरूले विश्वास गर्न छोडेका हुन् कि जस्तो देखिन्छ। र यसरी सलबलाएकाहरूले पनि अलिकति भ्रम सिर्जना गराएका हुन् त। त्यसो भए हामीले यसरी बुझौँ।
अब त्यो कुरा गजबको गर्नुभयो। पहिला पहिला जडीबुटी नै सेवन गर्थे, गाईको गहुँत खाने चलन थियो, चोखिने चलन थियो, गाईको दुध खाने चलन थियो, गोबरले पोतेर लिपेर चाहिँ घर किरा किटाणुहरू कुनै पनि रोग लाग्दैन भन्ने गोबरमा महत्त्व छ, गहुँत सेवन गर्ने गर्थे सबैले। अहिले पनि गाउँघरका जाँड बनाएर त्यो गाउँमै जाँड बनाएर खाने राई लिम्बूहरू जिउँदै हुनुहुन्छ मेरा हजुरबाहरू गाउँको भने अहिले रक्सी खाने अङ्कलहरू बितिसक्नुभयो यहाँ आएर। भनेपछि बुझ्नुभयो बजार पसे धुलो धुवाँ प्रदूषण चुरोट, बाबै हौ छेत्रीका छोराले जनै लाउँदैनन्, छेत्री बाहुनका छोराले चुरोटमै व्यस्त छन्। लिभिङ टुगेदरमा विवाह हुन थाल्यो, पहिला मागेरै हुन्थ्यो, दुईवटा भए पनि सल्लैले हुन्थ्यो। जेठी बुढीबाट मेरो बच्चा भएन हजुर, ससुराली ज्यू मलाई अर्की श्रीमती चाहियो भनेर त्यहाँ जानुहुन्थ्यो। अब अहिले यहाँ त लिभिङ टुगेदर रे, के को हो लिभिङ टुगेदर भन्दाखेरि विवाह नगरी बस्ने रे, बच्चा पनि पाउने रे। अब त्यो गरिसकेपछि काम बिग्रियो, जब डिभोर्स हुन खोज्यो अनि सविता माता चाहिएछ, माता हजुरको युट्युबमा हेरेको हेरिदिनुहोस् न है, म अमेरिकामा छु। त्यो तरिकाले हुन्छ। उहाँ अमेरिका हुनुहुन्छ भने के मैले सान देखाएर उहाँलाई सोधेँ भनिहाल्ने, मेरो पनि सिस्टम छ, रुल्स छ नि। मैले भनेपछि खोत्रुक्क फोगटिया खर्चमा कति छिटो खर्च गर्छन्। अब हेराउन देखाउन पहिला हेराउन 5 रुपियाँ भए पनि भन्नुभयो। पहिलाका बुढा बुवा आमाहरू संस्कारिक हुनुहुन्थ्यो, खै त्यसरी कहिल्यै पनि रणाको मचाएनन्, काटमार पनि हुँदैन थियो। पहिला मिडिया थिएन, के थाहा, खोइ भएन दाजु, मलाई त धेरैवटा थाहा छ, मलाई धेरै जिल्ला कहाँ कहाँ पश्चिममा बाउले छोराले मार्यो अरे, बन्चराले हान्यो अरे नि भनेर हल्ला सुनिन्थ्यो पत्रिकामा या रेडियो नेपालबाट खबर सुनिन्थ्यो। नभए यस्तो सुनिएन दाजु। बलात्कार बाउले छोरी बलात्कार गर्न थाले, अहिले संस्कार छैन, पहिला त्यस्तो थिएन दाजु। भनेपछि अहिलेका मान्छे कलियुगमा मातिँदै गए भनेपछि विकृति र विसङ्गति र विदेशी संस्कार र संस्कृतितर्फ लागे, विदेशी कपडा लगाउँछन्। आज मैले नेपालमै बनेको कपडामा सजिएर आएकी छु। सजिएर भनौँ भने मेकअपमा छुइनँ, तर ड्रेस चाहिँ लगाएको छु। एकजना पत्रकार भाइलाई पनि गिफ्ट आएको अरे कताबाट हो नि, मलाई पनि गिफ्टै नै आएको। अब हेर्नुहोस् न, यस्ता राम्रो कपडा नेपालमै बनेका कपडा, हाम्रै दाजुभाइ दिदीबहिनीले बनेका कपडा लाउन छोडेर, हुन त म पनि विदेशबाट थुप्रै ल्याएको छु, कुनै दिन लाउनु पर्ला, अप्ठ्यारो नमान्नु होला। हामी अर्काको देशलाई पैसा खुवाइरहेको छौँ दाजु। अस्ति म वीरगन्जबाट रक्सोलतिर गएँ होइन, रक्सोल, त्यहाँ यति महँगो दाजु कुरो छोडिदिनु, किन जान्थेँ म त्यो ठाउँ? अलिकति हेर्दा ती मान्छे ठाउँले चिठा पर्छ, 10,000को सामान किन्नुभयो भारू भने 5,000को लगेज आउँछ भन्यो, के को हुनु दाजु, झुटो कुरो पो रहेछ। हाम्रा नेपालमा त त्यसरी सिधै ठग्दैनन् नि, ठगिने भनेको विदेशबाटै छ। चिठा पर्यो तपाईँहरूलाई करोड पर्दैछ केही लगानी, त्यस्ता केसहरू पनि कति छन् नेपालमा, त्यो फस्नु होला, त्यो भ्रम हो। भनेपछि अब यहाँ अघि तपाईँले भन्नुभयो म पनि बिरामी हुँदा मेरो ठुलो बुवाले फुकेको, मेरो बाँस्तीको घरकी आमा बजैले बुढी बज्यूले फुकेको निको हुन्थ्यो। अहिलेका बुढी बज्यूहरू अहिलेका बुढी बज्यूहरू यस्ता बुढीहरूले बुढी बज्यू गर्नै छोड्नुभयो। अहिले अलिकति त्यस्तै भयो क्या विकृति, काम्ने होइन, बेकारका यो तन्त्र मन्त्र पनि आयो क्या दाजु। अहिले
टाउको दुखेर आयो भने ढ्याङ्ग्रो ठोकाइहाल्ने भने जस्तो त छ नि अहिले।
त्यो पनि होइन हौ दाजु। अलिकति टाउको डिप्रेसन रोगीलाई शिव चढेको पल्लो घरको बोक्सी लागेछ, ल हेर्नु कति सजिलो। यहाँ त मुद्दा लाग्छ, बोक्सी सोक्सी भन्न पाइँदैन। पढेको छ छैन यी माता आमाहरूले, माता आन्टीहरूले पढ्नु भएको छ छैन? हो, लिनुहोस्, पेसा हो उहाँको, बोक्सी भन्न मिल्दैन दाजु। सिस्टम छ, कानुन लाग्छ, फन्दामा परिन्छ। हो, आँखा लाग्छ भन्छन्। आँखा लाग्नु भनेको नि आफ्नै आमाको पनि बच्चालाई दुध खुवाउँदा छोपेरै खुवाउँछन् कि चढाएर बाहिर यसो खुवाउँछन्। तपाईँ पनि एउटा चाहिँ म्यारिड हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ यी कुराहरू, हो कि होइन? सबै आमाकै दुध खाएर चाहिँ जन्मिएका हुन्, कसैले लजाउने डराउने कुरै छैन यहाँ। म मात्रै गाईको खाएछु। म 7 महिनामा जन्मिएको भएको हुनाले अलि अनौठै छु म, मेरो बोली पनि कडा लाग्छ होला। अब माता भन्दैमा फेरि हरे राम सीताराम भन्दिनँ, म हिन्दू हुँ, मलाई सीताराम पनि चाहिएन, हरे कृष्ण पनि चाहिएन। तर धेरैजनाले हरे कृष्ण, कृष्णको भगवत गीता पढ्ने हो भने हरे कृष्णमा मन धेरैको गएको छ। विश्वभरि नै ख्याति प्राप्त छ हरे कृष्ण हरे कृष्ण भनेर खैरीहरू पनि हल्लिँदै गरेको युरोपमा देखेँ मैले दाजु। युरोपमा संस्कृतको पढाइ हुन्छ। मेरै नेपालको यो संस्कार संस्कृति, यो मेरो नेपालको विधि विधान विदेश अमेरिका, जापान जस्तो चाहिँ फिनल्यान्ड जस्तो, जर्मन जस्तो देशमा, बेल्जियम जस्तो देशमा चाहिँ पढाइ हुन्छ। अनि हाम्रा नेपालीहरू बोतलको पानीले भन्नेतिर लाग्नु भएको छ भाइ बहिनीहरू।
भनेपछि अहिलेको
अनि अब हेर्नु है दाजु, गाँजा चरेसमा लेडिजहरू पनि व्यस्त रहेछन्। अहिलेका बाबुआमाको छोरीहरू के सिकेको छ त? नैतिक शिक्षा छैन, अङ्ग्रेज पढाइ हुन्छ, अहिले अमेरिका जाउँला जस्तो गर्छन्, अनुहार छैन जाने, भाग्य पनि निदानमा श्री लेखेकै छैन अमेरिका जाने। ए अमेरिका गरेको अरे 10 लाख डुबो अरे, अनि यहाँ आएका अरे। हेर माता पैसा छैन, 100 रुपियाँ राख्छु है, के गर्नु दाजु, लुगा च्यातिएको लगाएको छ, सिक्री यत्रो लगाएको छ, डरमर्दो, पैसा छैन भन्छन्। हो ठिकै छ नानी, मेरो पनि पेसा हो, के गर्नु दाजु, आँखाभरि आँसु बाहिर नझारे पनि भित्रभित्रै मनमा नै आँसु झारेर भए पनि ती मान्छेको भविष्यवाणी हेरेर खुसी मनले नै पठाउनु पर्ने बाध्यता भएको छ।
हामी माताजी
किनभने सुन्नुहोस् है, किनभने विकृति यहाँ महिलाको छ, मिठो बोल्दा तितो सुन्छन्, तितो बोल्दा मिठो सुन्लान्, म जान्दिनँ, कलियुगलाई म विश्वास गर्दिनँ। अनि विज्ञान ठुलो कि धर्म भन्नु होला अहिले फेरि यहाँ मेरा दर्शकहरू, धर्म ठुलो, पहिलो धर्मै हो, विज्ञान हिजो अस्ति आएको हो। विज्ञानमा विकृति छ, धर्ममा विकृति छैन। विज्ञानमा काटा मारा छ, दिने पछि मासु र भात छ, धर्ममा छैन। धर्म बुझेकै छैन। तैँले मैले पनि बुझ्न बाँकी होला, मलाई पनि सिकाइदिनुहोस् तपाईँहरूले। ए धर्मका धार्मिक गुरुहरू, अब हेर्नु न, सुन्दैछु प्रवचन भन्ने हाम्रा चाहिँ माताहरूले पनि महिनावारी बार्नु पर्दैन भन्नुहुन्छ अरे भनेर एकजना प्रवचन भन्ने गुरुले मलाई 2-4 दिन अगाडि सङ्केत गर्दै हुनुहुन्थ्यो, नामै सहित। महिनावारी त बार्न पर्ने हो, धर्म कर्म गर्ने मान्छेले कस्तो माता हुनुहुँदो रहेछ, कस्तो प्रवचन होइन माता, खत्तम छ देश, अब बिग्रियो, तपाईँ जस्तोले पनि बोल्न पर्यो भन्नुहुन्छ। अरूको बारेमा म बोल्दिनँ, बोल्ने दिन आउँदैछ, समय आउँदैछ, अनि म खुलेआम बोल्छु भनेको छु सडकमा गएर दाजु।
जस्तो माताजी हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर दाजु,
भनेपछि भनौँ न एउटा धर्म संस्कारहरू मान्छेहरूले बिर्सिँदै गए, अब चाहिँ भनौँ न यो अलिकति सलबलाइरहेका माताहरू पनि पछाडि हट्दै जानुपर्ने दिन, अथवा भनौँ न विदेशीहरूको चाहिँ तपाईँको यो नेपालमा अलिकति संलग्नता बेसी भएको कारणले गर्दा धर्म संस्कृति नै पो हराउँछ कि जस्तो के छ त यो अलिकति भविष्य के छ?
अब धर्म संस्कृति नै हटाउँछ भनेर चाहिँ त्यो भन्न चाहिँ खोजेको होइन। अब बरु हिन्दू धर्म गडगडाएरै नेपालमा आउँदैछ। हिन्दू अधिराज्य, हिन्दू धर्म नभन्नु, सबै पर्छ नै फेरि। मेरा राई किराँतहरू हुनुहुन्छ, वैदिक सनातनीहरू सबै हुनुहुन्छ, हिन्दू मात्रै मैले भन्नु हुँदैन, किराँतहरू पनि हुनुहुन्छ। म त किराँत धर्म भएकै धनकुटा मेरो फेरि त्यस्तो ठाउँ हो, डरमर्दो। धनकुटा जाँदा मैले पनि त्यहाँ किराँतीहरूलाई भेट्नुपर्ने हुन्छ। राई लिम्बू गाउँमै हुर्केको मान्छे हुँ म पनि, जन्मेको पनि त्यतै हुँ। त्यस कारणले गर्दाखेरि हेर्नु, म धेरै वर्ष भयो यता बसेको, कतिले मलाई गाउँमै पनि ए सरू सविता सरू शर्मा आचार्य जस्तो छ नि, हो कि क्या हो भन्नुहुन्छ अरे। अहिले पनि त्यही मान्छे हो म। म रेडियोमा धेरै गीत गजलहरू गाउने गर्थेँ, रेडियो क्रेजी थिएँ, पत्रमित्र त धेरै गर्थेँ मैले।
म धेरै चाहिँ उ गर्थेँ, त्यही मान्छे हो म। अहिले पनि कतिलाई मेरो थाहा छैन हो, कलेज पढ्दा न मान्छेले चिन्छ, गाउँमा त कसैले कसैलाई चिन्दैन, गाउँले भन्दा बाहेक त अर्को वल्लो गाउँबाट पल्लो गाउँ त पुग्न गाह्रो थियो। त्यस कारणले गर्दा अलि म परिचित थिएँ गाउँमा, पत्रमित्रता धेरै गर्थेँ र मैले ग्रामीण विद्युतमा पनि काम गरेकी थिएँ, जब गरेकी थिएँ। त्यसले पनि मलाई चिन्न अलिकति बढी मेरो गाउँले सबैले टोलले नै 9 वडासम्म नै चिन्नुहुन्थ्यो। मेरो बुवा सामान्य राजनीतिज्ञ हुनुहुन्थ्यो, अब अहिले त हुनुहुन्न, त्यसमा सामान्य भन्दा पनि अब धेरै नै सामान्य हुनुहुन्छ। भनिसकेपछि यो स्थिति छ दाजु। अब अहिले माता पिताको होइन, अहिले युट्युब चाहिँ अथवा युट्युब धेरै भएर पो धेरै माता देखिनु भएको हो कि, त्यतातिर पनि जानुपर्छ हामीले। टोलै पछि घरै पछि मेरै टोलमा हेर्ने भने 9 जना माताहरू हुनुहुन्छ अरे। सविता माता पनि आउनुहोस् आउनुहोस्, यतै हो यहीँ हो भनेर मेरो नाममा बिगबिगी।
बोलाउनु
दाजु मैले पुलिस प्रशासनमा खबर गरिसकेको छु, मेरो नाममा बिगबिगी कपाल छोडेर सविता माता मै हुँ भन्ने 3 जना माता पत्ता लाग्यो। एउटा त क्लिक रेकर्ड सहित छ, उसले गुन्डा पालेर बसिया रहेछ, सेक्युरिटी केटाहरू डर लाग्दो होइन, जोसुकै पालोस् म छोड्नेवाला छुइनँ। त्यसैले यो स्थिति छ। म जहाँ जान्छु त्यहाँ माताको बिगबिगी। आजभन्दा 10 वर्ष अगाडि बानेश्वर बस्दाखेरि पनि त्यहाँ पनि वरा माता कोही थिएनन्, हुँदैनन् सुरुमा, पछि त्यस्तै। म आउँदा यहाँ एकजना को छन् अरे भने होला नि, यहाँको गाउँलेहरू हुनुहुन्छ होला, तर अरू धेरै माताहरू हुनुहुन्छ। ठिक छ, आफूले उहाँले आफ्नो तरिकाले गर्नुहोस्, तर मरिसकेको मान्छेलाई म जीवित पार्थेँ। ए सर्पले टोके, म सर्प नमारेको भए खै के हुन्थेँ, मरेको, त्यो कुरा चाहिँ भ्रम हो। र होला माताहरू उहाँहरू जान्ने हुनुहुन्छ होला, पिताहरू पनि धेरै धेरै जन्मिनुभयो, धेरै हुनुहुन्छ। एकजना को पाथिभरा माता पुरुष रहेछन्, पुलिस प्रशासनले खोज्दैछ माता भनेर मलाई यता बेल्जियमबाट एकजनाले सोध्नुभयो, पुरा भाइरल अरे नि त पाथिभरा माता कता झापातिर, अनि कति लाखौँ लाख ठगेर एउटा व्यक्तिबाट, एउटा मात्रै होइन अब हजारौँ व्यक्तिबाट अहिले फरार अरे भनेर सुन्दैछु म। त्यस्ता धेरै छन् फरार हुने पनि, तर गतिसँगै समयको गतिसँगै राम्रो काम कर्म गर्दै जानुहोस् न, किन भाँडभैलो मचाउनुहुन्छ होइन, नहुने कुरा चाहिँ भ्रम नफिजाइदिनुहोस् भन्ने कुरो हो मेरो। र कतिपय माताहरू तन्त्र विद्या नै प्राप्ति गरे जस्तो कोही मान्छे गयो भने कामी, अब उहाँ काम नै आउँथ्यो अरे यहाँ आउँदैन, मेरो छेउमा आएपछि के को काम नै, तिमी जाऊ उता पाटन हस्पिटल, तिमीलाई डिप्रेसन हो नानी, घरमा के छ तिम्रो समस्या रहेछ, त्यही भएर तिमीलाई डिप्रेसन भएको, लो गइहाल गइहाल डिप्रेसन हो, हो माता यहाँ त काम नै आएन नि त, फेरि हजुरको शक्ति त डेन्जर रहेछ भन्छन् मलाई, अथवा उता काम नै आएको चाहिँ शक्ति बान्दा रहेछन्, अब मेरो शक्तिलाई शक्ति नमानेका पनि होलान्, म काम्दिनँ दाजु भनेपछि यो अलिकति विकृति महिलाको छ दाजु। यो पुलिस प्रशासनले पनि नजर गर्नुपर्छ, मलाई पनि नजर गरोस् होइन, गलत गरेको भए भोग्न पर्छ, त्यहाँ दायरामा जानुपर्छ। मैले माताहरूले गलत गरे पिताले भने होइन, ज्योतिषशास्त्र नम्बर 1 हो, त्यसपछि धामीहरू मान्नुपर्छ छ, तर म धामी छु, म माता नि मेरो देख्छु क्या, म भोलि हुने कुरा आजै देख्छु भने उहाँले पनि देख्नुपर्छ भन्ने कुरो मेरो है दाजु, मेरो कुरा चाहिँ। र उहाँ बितिसक्नुभयो, उहाँको परिवार पीडित छ, घरिघरि त्यही म बचाइदिन सक्थेँ, मसँग थियो, मै बोलेको के अरे कृष्ण घतानी नै हुँ, यसो यसो गरेर मारेको हो, त्यो चाहिँ नौटङ्की नै किन गर्छ क्या कोही मान्छेले? मैले हेरेको छैन त, तपाईँले राखेर त्यहाँ मलाई ट्याग गर्नुभएको रहेछ कि कसो हो कता कमेन्टमा मैले यसो हेरेँ के रहेछ भने धेरै देख्छु, त्यो बेकारको हो दाजु। हामीले त देश बनाउनु छ, एउटा माता र पिता एउटा भविष्यवाणीकै तर्फ लागेर चाहिँ जीवन नै बिताउने खालको काम गर्नु हुँदैन, समाजमा काम गरेर देखाओस् न। हो, धेरैवटा चाहिँ चर्चित माताहरू पनि हुनुहुन्छ होला, पिताहरू पनि देख्दछु म, राम्रै काम गर्नुभएको होला, तर मैले प्रवचन भन्ने गुरुहरू विद्वानहरूलाई चाहिँ म सम्मान गर्छु दाजु। र पात्रोमा जे लेखेको छ विज्ञानले लेखेको होइन, पात्रो भनेको धर्मभित्रै रहेर धार्मिक गुरुहरूले महान गुरुहरूले नै लेखेको हो। पात्रोमा जे छ पूर्णिमा कहिले ठ्याक्कै त्यही समय भनेपछि विश्वास छैन भन्दा त्यहाँ छ। विज्ञानभन्दा पहिलो ठुलो एकदम इम्पोर्टेन्स भनेकै धर्म हो दाजु। धर्मभित्र रहेर सोह्र श्राद्ध कहिले, पूर्णिमा कति बेला होइन, औँसी कतिखेर, चतुर्दशी कतिखेर, सङ्क्रान्ति कस्तो, ठ्याक्कै किन त किन मिल्दै जान्छ त भनेपछि त्यहाँ एउटा विश्वास छ नि। नखाने कुरा नखाऊ भन्दा मान्दैनन्, अनि पछि रोग लाग्छ मान्छेलाई, जनै लाऊ भन्दा लाउँदैनन्। एकैछिन राम्रो मात्रै भएर हुँदैन क्या, संस्कार पनि चल्नु पर्यो। म राईको घरमा गएँ एकपल्ट विदेशमा, त्यहाँनिर डेली पूजा गर्दा रहेछन्, संस्कार रहेछ, माछा मासु खाँदैन रहेछ। बाहुनको घरमा गएँ, श्रीमान जाँड खाएर बाजाबाज त्यो घरमा रणाको, त्यो घरमा बच्चा पनि खेर गएको गएँ। म राईले बनाएको खाना खाएँ। म जात जातिलाई सबैलाई समान मान्छु, माछा मासु खानु न, म जे ढुङ्गो पकाएर दिए पनि खान्छु भनेको कति खुसी हुनु। धेरै माताहरू आउँथे, ठुल्ठुलो कुरा गर्थे, तपाईँ त सिधा सिम्पल मिल्नु हुँदो रहेछ भन्नुभयो। अब म मात्रै फेरि मिल्ने राम्रो भने मेरो बयान मैले गर्छु नि त दाजु, अरू माताको त म चिन्दिनँ नि त, म अरूको बयान त गर्न सक्दिनँ नि होइन। अब पण्डित कुबेर सुवेदी मलाई 64 सालमा उहाँले अन्तर्वार्ता लिनुभएको थियो, म गेस्ट बनेर गएकी थिएँ। कति वर्ष भयो 64 हिसाब गर्नु होइन दाइ, तपाईँ खतरा नाम कमाउनुहुन्छ। हेर्नु पण्डित अहिले हेर्नु विश्व कुबेर सुवेदी भनेपछि भाइरल, मैले उहाँलाई पनि राम्रो मान्छु, उहाँका अन्तर्वार्ताहरू उहाँलाई हेर्ने देख्नेहरू म त्यस्तो अरू सम्झिन लायक मेरो। अनि नारायण पोखरेल उहाँ हुनुहुन्न, नारायण गुरु मैले सम्झिन लायक व्यक्तित्वहरू चाहिँ उहाँ नै हुनुहुन्छ भने प्रवचन भन्ने केही व्यक्तित्वहरूसँग कनेक्सन छ, केही धेरै चाहिँ भ्रम जस्तो पनि मान्दछु म। भने नि यस्तो वास्तवमा शारीरिक समस्याहरू यो सामान्य हो, यो केही होइन, यसलाई नर्मल लिनुपर्छ भन्नेहरू पनि मैले देखेको छु। नर्मल पनि होइन, एउटा धार्मिक व्यक्तित्वलाई महिनावारी नर्मल होइन दाजु। पितृकार्य शुभ कार्य 7 डेज आफ्टर मात्रै हुन्छ, तर महिनावारी भइ भइ प्रवचन भन्ने माता चाहिँ मैले यो मेरो कानमा पनि नपरोस् र सपनामा पनि सुन्न सकिँदैन। राई लिम्बूहरू महिनावारी भयो भने 15 दिन बार्छन् भनेर मेरा रैनी दिदीहरू हुनुहुन्छ, धेरै भक्त भोजपुरे नै हुनुहुन्छ, त्यहाँ पत्रकार पनि हुनुहुँदो रहेछ। छक्क परे म। बाहुनीहरू म 3 दिन भएको छ महिनावारी, मिल्छ कि मिल्दैन हेराउन भन्नुहोस् त। ल हेर्नु भोलि पनि कस्तो। राईनी दिदीले फोन गर्नुभयो भने माता दर्शन है कति मिठो छ नि, सिक्नुपर्ने अवस्था भयो। अब ब्राह्मण माथि बनेर ब्राह्मणलाई वेद भन्छ, कहाँबाट छ वेदको संस्कारै छैन ब्राह्मणभित्र। ब्राह्मण सबै चिज खान्छ, ब्राह्मणले डाहा गर्छ, ब्राह्मण अरूको चाहिँ हिंसा गर्छ, ब्राह्मण तँभन्दा म के कम भन्छ भने त्यो ब्राह्मण हुन सक्दैन। ब्राह्मण कर्मको आधारमा ब्राह्मण हुन्छ दाइ। राईको छोरा पनि गुरु बनेका छन्, जनै लाउनुपर्छ, तपाईँले मात्रै होइन, यो भाइले सबैले लाउने हो। तर पहिलो नम्बरमा शुद्धि र पवित्रता हुनुपर्छ। आज जब बाहुनहरूले देश बिगारे है भनेर 72 सालमा भविष्यवाणी गरेको कुरो अहिले पुग्दैछ। सबै नेताहरू बाहुन छेत्री नै हुनुहुन्छ, कोही कुट्टाकुट, कोही काटाकाट, कोही पार्टी फुटाफुट, कोही गोली हानाहान भोलि होला, कोही भाग्नुपर्ने अवस्था आउँछ, कोही देश छोड्दैछन् केही नेताले, भोलि उथल पुथल यहाँ देशमा अब देखिँदैछ भनेपछि के हुन्छ त भन्। ए मैले ठेक्का लिएको छु त सबै सिधा कुरा मन्त्रीहरूलाई भने भएन मैले, हजुर यस्तो यस्तो छ है, यो दिशामा यो हुन्छ, यसो यसो सबैलाई युट्युबमा भाइरल भएर सुनाउनै पर्ने त होइन। गुन्डा लिएर आउन नि त मलाई भोलि मेरो ज्यानको खतरा को त, पत्रकार पर्साई दाजु मेरो सेक्युरिटी गार्ड बस्नुहुन्न होला, सुहाउँदा पनि सुहाउँदैन कि त यो युट्युबले मलाई एउटा गार्ड दिँदैन होला, एउटाले पुग्दैन यहाँ भनेपछि अप्ठ्यारो छ। र फेरि ती आमाहरू राम्री राम्री सबै छेत्री बाहुनहरू जोसुकै जात सबै होस् होइन, एउटा माता काम्दै गरेको आमा माता भगवान् भनेर ढोग्न जान्छन्, भुरु भुरु उफ्रिन्छन् काम्छन्, के हो यस्तो? यसलाई तन्त्र विद्या भन्छु म चाहिँ, तान्त्रिक कुरा होला। अब शक्ति नै भयो भने पनि होला धेरै माताहरूकोमा होइन, धेरै हुनुहुन्छ, मैले कतिपय म।